ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म दुम्लिङको दार्चुलामा छु। कुलदीप सर हुनुहुन्छ उहाँ। कुलदीप सरको सम्पूर्ण अन्तर्वार्ता, अन्तरङ्ग कुराकानीहरू अब म जोड्दैछु। ल आउनुहोस् है त, के भन्दै हुनुहुन्छ उहाँले?
गुली खाँदै हिँडेको मान्छे है, अब जिम्मेवारी वहन गर्नै पर्यो।
पर्यो पर्यो। ओहो,
ठुलो ढुङ्गा बोक्नुभयो?
हजुर।
देश बनाउनलाई है। ल हेर्नुहोस् है, यो देश बोक्ने डोको हो?
देश बोक्ने डोको हो। हजुर।
अह,
हस्, धेरै धेरै धन्यवाद। हस्,
thank you so much. ल
बाट दार्चुला श्रमदान गर्न आएको छु।
झट्ट हेर्दाखेरि तपाईँलाई चाहिँ महिलाहरूको लुक्समा देखिने रहेछ।
आयो आयो आयो। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ। ल बाँकी फेरि म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म राई कैलाश कोका अनलाइन मिडिया बिदा हुन चाहन्छु। दार्चुला दुम्लिङ रहनुभएको छ। म तपाईँहरूलाई चाहिँ उहाँले काम गरिरहेको के कस्तो काम गर्दै हुनुहुन्छ म सबै सबै देखाउन लागिरहेको छु। आउनुहोस्। यो
नमस्कार नमस्कार।
के छ अहिले तपाईँहरू हिजोबाट चाहिँ होइन यो दार्चुला दुम्लिङमा चाहिँ पुल निर्माणको श्रमदान गरिरहनु भएको छ।
ठिक छ।
ए नमस्कार।
आज श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर ढुङ्गा पास गर्ने काम होइन, बिहानबाटै हुँदैछ। कस्तो लागिरहेको छ अहिले दोस्रो दिन?
ए दोस्रो दिन पनि आज हामीले काम गर्दै।
ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म दुम्लिङको दार्चुलामा छु। काठे पुलको ट्याक्कै अगाडिपट्टि छु भने यहाँनिर हाम्रो आदरणीय दिदीहरू यसरी डोकोमा ढुङ्गा बोकिरहनु भएको छ भने यहाँनिर माथि धमाधम काम भइरहेको छ। यहाँ हेर्नुहोस् यसरी चाहिँ, ल हेर्नुहोस् है, श्रमदाताहरू, महान श्रमदाताहरू यसरी खोलामा ढुङ्गा फुटाइरहनु भएको छ, कलेक्सन गरिरहनु भएको छ भने अब म तपाईँहरूलाई देखाउँदैछु, यस्तो व्यक्तिले देखाउँदैछु ताकि धरान मात्रै होइन, नेपाल मात्रै होइन, विश्वको नेपालीहरूले चिन्ने एकमात्र व्यक्ति हुनुहुन्छ। उहाँको नाम हुनुहुन्छ कुलदीप सर हुनुहुन्छ। उहाँ कुलदीप सरको सम्पूर्ण अन्तर्वार्ता, अन्तरङ्ग कुराकानीहरू अब म जोड्दैछु। ल आउनुहोस् है त, के भन्दै हुनुहुन्छ उहाँले? ल हेर्नुहोस् है, बाफ रे बा। ल हेर्नुहोस् है, कुलदीप सरको यहाँनिर देख्नुहोस् पावर। आमामामा, है। ल हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ कुलदीप सर। ओहो हो हो, ल हेर्नुहोस्।
अहिले सामान्य ढुङ्गाहरू त यहाँ धेरै नै छन्, तर यी ढुङ्गाहरू चाहिँ गिट्टीको लागि चाहिँ काम लाग्दैन। त्यसो भएको हुनाले जलसिंह ढुङ्गा फुटाउने काम यति बेला यहाँ हाम्रो कुलदीप दाजुले गरिराख्नु भएको छ। यो कति वर्षको हङकङको अभ्यास हो यो दाजु?
वर्षौँको हो, वर्षौँको।
भनिदिनुहोस् त।
आमामामा, है।
भनिदिनुहोस् त दाजु, तपाईँको अगुवाईमा चाहिँ यति बेला यहाँ हुँदैछ।
साह्रो पर्यो काम
साह्रो पर्यो है, साह्रो पर्यो है।
र वातावरण यहाँको हावापानी नै मिल्दैन होइन। हामी धरानमा गुली खाँदै हिँडेको मान्छे है, अब जिम्मेवारी वहन गर्नै पर्यो।
पर्यो पर्यो। ओहो,
साह्रो छ क्या, एक दुई दुईजना चाहिँ एडजस्ट हुन एकदमै गाह्रो भइराखेको छ।
त्यही त, अब सुन्नु न दाजु, यति धेरै दुःख गरिराख्नु भएको छ नि, दुई दिन गरे पनि मजाले दुःख गरिन्छ क्या होइन? आन्द्रा चुडिने गरी नै गरिन्छ।
अरे
होइन, तपाईँले पाउनु चाहिँ के छ? यति धेरै तपाईँले दुःख गर्नुहुन्छ होइन अभियानहरूमा, कसैले कुनै न कुनै एउटा स्वार्थ हुन्छ नि त, स्वार्थ छ कि छैन तपाईँलाई?
स्वार्थ त छ नि हो, किन छैन? स्वार्थ त धेरै पो छ त हौ।
के के छन् त भन्नुहोस्।
मेरो हेर्नु, यो पारी इन्डिया हो होइन, त्यहाँ टु लेनको गाडी कुदिरहँदाखेरि मेरो गाउँमा मेरो देशमा झोलुङ्गे पुल धरी छैन।
छैन, बडो दुःखको कुरा।
हेर्नु, यो काठे पुल देखाइराख्नु भएको, देखिराख्नु भएको होइन, यो पुल लगाउनुको लागि पनि यहाँ बजेट छैन।
छैन
है। यो हिउँदभरिको लागि मात्र स्वार्थ धेरै छ। मेरो गाउँको मेरो देशको जनताहरूले यति धेरै शास्ति खेपेको म हेर्न सक्दिनँ क्या।
त्यो स्वार्थ छ तपाईँलाई?
हजुर, त्यो स्वार्थ छ।
त्यो स्वार्थ छ।
अब सुदूर पूर्वदेखि इलाम, सुदूर पूर्व इलाम हो ऊ भाइ, उहाँदेखि
इलामबाट आउनु भएको
नमस्कार, म इलामको सन्दकपुर गाउँपालिका अशोक सुवेदार है।
सुदूर पश्चिम आएर गरिराखेको छौँ हामीले है। र यो हो बिना स्वार्थ हामी कोही पनि आएको छैनौँ, तर स्वार्थ भनेको व्यक्तिगत स्वार्थ होइन कि, यो चाहिँ देशप्रतिको स्वार्थ, देशप्रतिको माया हो। म यतिको काम गरेँ भने त म त 5-7 लाख रुपियाँ त त्यतिकै म बचाउँछु त हौ, साँच्ची हो, बचाउँछु है।
बचाउनुहुन्छ, हङकङमा बचाउनुहुन्छ तपाईँले?
अब विदेशमा गएर काम गरेर मात्र कति गर्नु हो, हो कि होइन?
ओहो,
मान्छे यहाँ आएर मैले कमसेकम दुई चारजना भाइ बहिनीहरूलाई लिड गर्नु पाइराखेको छु होइन, गरिराखेको छु। मैले भनेको उहाँहरूले मानिदिनुहुन्छ, यसरी गरौँ है भन्दाखेरि। तर अनि यो लिड गर्नु भनेको ठुलो ढुङ्गा बोक्ने है, यो ठुल्ठुलो ढुङ्गा फोर्ने हो।
ठुलो
हो, ठुलो ढुङ्गा।
ल
आज बिहान उयो हानेको कैलाशकोमा रेकर्ड होला है।
मेरोमा छ, कोका अनलाइनमा बिहानैको छ पुरा, हेर्नु होला।
यस्तो छ, दिनभरि ढुङ्गा हानेको हानेको अब बिरामी हुन लाग्यो।
जस्तो कुलदीप दाजु नि, तपाईँ जसरी अहिले दार्चुलाको बासीको लागि केही न केही सघाएर जाउँ भनेर आइराख्नु भएको छ नि होइन, के रहेछ त यहाँको वस्तुस्थिति हेर्दाखेरि?
हो, भूगोलको हिसाबमा हेर्ने हो त यो त स्वर्ग हो, तर सुविधाको हिसाबमा हेर्ने हो भने फेरि नर्क नै हो। म यही भन्छु है, नर्क नै हो।
नर्क नै हो।
हामी त स्वर्गमा बसेको रहेछौँ त, भूगोल जे जस्तो भए पनि है, सुविधाको हिसाबले त स्वर्ग नै रहेछ त। धरानमै हस्पिटल छ, धरानमै कलेजहरू छ होइन। अब आविष्कार केन्द्र पनि हाम्रो अध्यक्षज्यूले स्थापना गरिराख्नु भएको छ। निरन्तरता दिनु नदिनु अब आउने सरकारहरूको काम हो, हो कि होइन? हामी त स्वर्गमा रहेछौँ। दुःख लाग्यो म त साँच्ची हो, यहाँको जनजीवनहरू हेरेर होइन, यहाँको असुविधा देखेर म त साह्रै दुःख लाग्यो।
बिहानै मात्रै पनि आफ्नो बच्चा बिरामी होइन, सहयोगको याचना गरिराखेको होइन,
त्यही त, समयमा उपचार पाएको थियो भने त्यो बच्चाहरू त्यस्तो हुँदैन थियो होला।
गरी खान सक्थ्यो
आमाको पेटमा हुँदा नै समयमा आमाले राम्रो भिटामिन पाएको थियो भने, उपचारहरू पाएको थियो भनेदेखि, हस्पिटलसँग कुनै कन्सल्टेन्सी गर्नु पाएको थियो भनेदेखि त्यस्तो नहुन्थ्यो होला कि होइन। दुःख लाग्यो कि म साँच्ची होला। अब हेर्नुहोस्, भेडा बाख्राहरू चराइन्छ बिचरा स्कुले बच्चाहरू, स्कुल पढ्ने बच्चाहरूले स्कुल जाँदैनँ भन्दाखेरि अब भरे भोलि जाने पछि जाने भन्छ।
होइन।
कति दुःख लाग्दो छ कि। हाम्रो त बच्चाहरू त बिहान उठ्ने बित्तिकै बाबा आमाले त्यो बच्चाहरूको निमित्त मात्र टाइम दिएको हुन्छ, केही गर्दैन ल आमाले। घरमा स्कुलदेखि घरमा आएपछि पनि होमवर्क गर, लुगा कपडाहरू धोइदे इत्यादि रेडी, होमवर्क रेडी, भोलिको लागि रेडी गर्दै। यहाँको बच्चाहरू त हेर्नु कति दुःख लाग्छ कि म, मेरै देशको जनता हो, मेरै देश हो यो पनि। लु भन्नु, तपाईँहरूले पनि त मेरै दाजुभाइहरू होइन, तपाईँहरूले पनि त देखिराख्नु भएको छ होइन।
मेरै दाजुभाइहरू हुन्
यस्तो अवस्था रहेछ कि म त
भनेपछि आजको दिनमा आउँदा राज्यको आँखा नपरेकै रहेछ भनेर
नपरेको, बिल्कुलै नपरेको। यो ठाउँको पनि त नेता छ होला नि त, मेयर के अरे होला नि, कुनै कुनै जनप्रतिनिधिहरू होला अथवा कोही होला। राज्यको आँखा नपरेको कारणले गर्दाखेरि नै हामी आएको छौँ। तर एउटा भाग्य पनि हो, जो कोहीले यो काम गर्नु पाउँदैन, हामी भाग्यमानी रहेछौँ है।
यो हिसाबमा भाग्यमानी आफूलाई ठान्नु
हामी भाग्यमानी रहेछौँ यो हिसाबमा हेर्ने भने। तर यो चाहिँ साह्रै पिछडिएको ठाउँ रहेछ क्या।
है,
अब हाम्रोतिर त हेर्नुहोस्, पाहाडमै भए पनि धेरै सुगम रहेछ कि। म ताप्लेजुङ गएकै हो होइन, सबैतिर खोटाङ त मेरो गाउँ, मेरो जन्म, मेरो पुर्खौली घरै हो, सबै हो होइन। साह्रै पो रहेछ त हौ, साह्रै गाह्रो।
साह्रै नै गाह्रो छ है। बिहान आमा रोइराखेको बच्चालाई चाहिँ नि उपचार गरी पाऊँ भनेर चाहिँ नि हार गुहार गरिराखेको है,
तर अब त्यही त हारगुहार गरिराखेको त्यो अवस्था म त खै कहिलेको दिन हो मेरो देशले के अरे उ गर्ने, सुगम बनाउने, अलिकति सुखको अनुभूति जनताहरूले पाउने है, साह्रै उ लाग्यो भाइ। तर अब
भावुकता बनाउँछ यो अवस्था हेर्दाखेरि है।
बनाउँछ। अब विगत जे जस्तो भयो, जसले गल्ती गर्यो त्यता नगरौँ, त्यता नजाउँ। आउने दिनहरूमा हामी यसरी नै जुटौँ होइन, यसरी नै जुटेर काम गरौँ, सबैले पोजिटिभ लिउँ भन्न चाहन्छु है म।
आजको दिनमा हर्क साम्पाङले जसरी सुदूर पश्चिमको दार्चुलालाई हेर्नुभयो नि होइन, सही ठाउँमा उहाँले हेर्नु भएको रहेछ भन्ने कुरा पनि आज
हजुर, सही ठाउँमा हेर्नुभएको रहेछ, साँच्ची हो। अब यो यस्तो, यो अहिले नै यत्रो खोला छ हेर्नुहोस्, बर्खामा कत्रो हुन्छ होला ल।
यो अहिलेको खोला
यो त खडेरी हो नि त यति बेला त होइन, खडेरी यत्रो खोला छ, बर्खामा कत्रो हुन्छ होला लु भन्नुहोस्।
खडेरी हो यो।
एउटा झोलुङ्गे पुल धरी छैन।
यहाँका बच्चाहरूले चाहिँ नि तपाईँको 6 महिनासम्म चाहिँ स्कुल नजाने त्यस्तो वातावरण पनि बन्छ यो खोला बन्द।
बन्छ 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 सिधै
आमा बाउले जहिल्यै पनि तपाईँको तुइन चराहरू पठाउनु पर्ने अवस्था।
जहिले जहिले। यो हेरेर त साह्रै दुःख लाग्यो। अब ठिकै छ, विगत जे जस्तो भयो, अगाडिको मान्छेले कस्तो गर्यो भनेर हामीले नअम्ल्याउँ। अब हामीले चाहिँ राम्रो बाटो लिउँ, सबैले मिलेर गरौँ। तपाईँहरूको पनि यति ठुलो भूमिका छ मिडियाहरूको होइन। म मिडियाहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। संसारभरि तपाईँहरूले खबर पुर्याइराख्नु भएको छ, सहयोग उति नै आएको आएकै छ होइन। मैले सहयोग हस्तान्तरण गर्नु नै मैले पाएको छैन, भ्याएको छैन, किनकि अहिले हामी नयाँ नयाँ छौँ होइन, नयाँ छौँ, हामीले सेड्युल टाइमिङ नै मिलाउन सकिराखेको छैन र त्यो हो। त्यसले गर्दाखेरि अब म यही भन्न चाहन्छु, हामी काम गरौँ है, काम गरेर कहिले नथाकौँ।
ठ्याक्कै अहिले यसरी भनिरहँदाखेरि अहिले यो खोलै रहेछ भन्नुभयो होइन, तर ढुङ्गालाई त्यसलाई त
ल है,
खोल्सा भने नि गीत गाउनेहरूले गीत गाए, खोल्सा भन्यो, दुनियाँ भने होइन,
निकै ठुल्ठुलो ढुङ्गा बोक्नुभयो।
हजुर,
तर यथार्थ
अह, देश बनाउनलाई है।
बोक्नु पर्यो नि, देश बनाउनु पर्ने त देश बोक्ने
यथार्थ यहाँ आएर हेर्दा
ल हेर्नुहोस् है,
त देश बोक्ने डोको हो।
हामी त्यत्रो त्यत्रो ढुङ्गा नबोकन बाटो
यो देश बोक्ने डोको हो।
हजुर,
अह, पहिला बोक्नु भएको थियो कि थिएन?
मैले बोकेको बच्चैबाट
ए भनेपछि गाउँघरमा पहिला निकै बोक्नु भएको थियो।
बोकेको गरेको हो,
ओहो, आज चाहिँ निकै नै ठुल्ठुलो ढुङ्गा बोक्नु भएको छ, खुसी हुनुहुन्छ?
एकदमै धेरै।
ओहो, ल गजबले चाहिँ
विरोधीहरूले धर्म, विरोधीहरूको जात होइन, विरोधीहरूको परिवार हुँदैन, विरोधीहरूको आफ्नो आफन्तै हुँदैन।
यसरी चाहिँ हाम्रो दिदीले बोक्दै हुनुहुन्थ्यो ढुङ्गा भने यहाँ फोर्ने काम भइरहेको छ। हेर्नुहोस्।
उनीहरूले सिर्फ जानेको छ विरोध गर्नु मात्र, यथार्थ के हो त्यो बुझ्नुपर्छ के। विरोधीहरूको केही पनि हुँदैन, उसको सिर्फ एउटा विरोध मात्र हुन्छ। हेर्नुहोस्, उसले जानेको विरोध गर्नु मात्र हो। अब पहिलेको कुरो निकालौँ भयो अलिकति। हाम्रोमा के अरे कोकाको पाइप तान्दै गर्दाखेरि पहिलो उमा होइन, पहिलो प्रोजेक्टमा पाइप तान्दै गर्दा विरोध गर्नेहरू कति निस्के हो कि होइन? लु भन्नु त, मुद्दा लगाए इत्यादि गरे, तर उनीहरूले च्यालेन्ज दिएर यसपालिको यो भनौँ न मध्यवर्ती नै हो, मध्यवर्ती चुनावमा उम्मेदवारी पनि दिए। विरोधीको विरोध गर्ने मात्र उसको धर्म नै विरोध गर्ने हुन्छ कि। अब लु हेर्नुहोस् है होइन, तर जनताले त देखिराखेको छ नि,
कसले कस्तो काम गरिरहेछ भन्ने कुरा।
कसले कति गरेको छ के गरेको छ भन्ने कुरो देखिरहेको छ नि। जमानत पनि फर्किएन त्यहाँ विरोध गर्नेहरूको, फर्क्यो त जमानत धरी फर्किएन,
तर सत्य मान्छे त केही न केही काहीँ न काहीँ ऊ सफल हुन्छ, आज नभए पनि भोलि हुन्छ।
भोलि हुन्छ।
असत्य मान्छे असफल भएर बिस्तारै जान्छ भन्ने पनि हो।
हामीले त्यही हो। अब आज सत्यको बाटोमा लागेर सबैलाई सेवा पुर्याउँदै जाँदाखेरि विरोधीहरूले जति नै विरोध गरे पनि सत्य सत्य नै हो, भोलि त्यसको परिणाम आउँछ आउँछ।
तर हर्क साम्पाङ माननीयजीले जहाँ हात लाउनुहुन्छ नि त्यहाँ सफल हुनुहुन्छ।
हो,
के छ त्यस्तो खास चाहिँ सबैले भन्छन्
सफल हो होइन। उहाँमा एउटा निष्ठा छ कि है, निष्ठा छ उहाँमा, निष्पक्षता छ है, उहाँमा विश्वास छ।
हो,
हर्क साम्पाङको पछि पछि लागेर पनि कहिले हुँदैन कि एकजना हर्क साम्पाङ बनिनै पर्छ। जस्तै उदाहरणको लागि मेरो आवाज मिडिया है, निष्पक्ष ढङ्गले उसले मिडिया प्रचार प्रसार गरिराखेको छ है, कहिले पनि पछि परेको छैन नि, असत्यता कहिले पनि गरेको छैन नि। अब जस्तै कैलाशको होइन, असत्यता कहिले छैन नि, तर सत्य मिडियाहरू जहिले पनि अगाडि बढिराखेकै छन्, हो कि होइन?
बढिराखेको छ, सफलता प्राप्त गरिराखेको
सफलता प्राप्त मिडियाहरूले पनि सफलता प्राप्त गरिराखेको छ नि, हो कि होइन?
हो।
हो, यो सत्यता हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, धैर्यता हुनुपर्छ है, यति कुरोहरू चाहिँ हुनैपर्छ कि
त्यो कारणले नै आज माननीय हर्क साम्पाङ सफल भइराख्नु भएको छ।
सफल भइरहेको।
र सबै मान्छे हर्क साम्पाङ बन्ने कोसिस गर्नुपर्छ है, र हर्क साम्पाङको जस्तो चाहिँ गर्नु हुँदैन।
हुँदैन।
त्यो हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you so much.
ल
बाट दार्चुला यहाँ श्रमदान गर्न आएको छु।
झट्ट हेर्दाखेरि तपाईँलाई चाहिँ महिलाहरूको लुक्समा देखिने रहेछ, धन्य म अघि चिनिनँ पनि।
हजुर, प्रायः मलाई,
कुलदीप दाई मात्रै एकजना हुनुहुँदो रहेछ पुरुष चाहिँ भनेको होइन।
हजुर होइन, मलाई प्रायः महिलाले भनेर बहिनी भनेर बोलाउनुहुन्छ। वास्तविक त म बुवाई नै हो, केटा नै हो। यहाँनिर चाहिँ युवाहरूको अलिक कमी भएको नाताले हाम्रो दाईलाई चाहिँ यसो ढुङ्गा फुटाउन अनि चेलीहरू दिदीहरू हुन्छ अनि यसो सब आएको।
गेटअप मात्रै त्यस्तो
अन्त यहाँनिर चाहिँ दार्चुलामा हाम्रा माननीय हर्क सर साम्पाङले लाउँदै गरेको ठाउँमा चाहिँ पूर्वबाट 72 जना इलामको टिमबाट आएको छौँ।
हजुर
फर्स्ट लटमा। अब नेपाल आम यहाँ श्रमदाता मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि नेक्स्ट लटतिर आइदिनुहोस्। पश्चिमका दार्चुला विकट क्षेत्रमा यसरी पिछडिएका यहाँनिरका जनजाति यहाँका नागरिकहरूलाई चाहिँ नि हामी पूर्वका सभ्य सचेत भएको ठाउँबाट आएर यसो सुविधा दिलाइदिउँ भन्ने चाहिँ हाम्रोबाट चाहिँ लागिरहेछ होइन।
अलिक ठुलो बोल्नु।
अब के भन्ने, अब यहाँनिर चाहिँ नि अब सेवा सुविधाहरू नेपाल सरकारबाट पाउनु भएको छैन रहेछ यहाँका नागरिकहरू होइन, पिछडिएको छ यहाँका। अलिकति नेपाल सरकारले त्यो नहेरेको हो कि बेवास्ता गरेको। म के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकारले नि अझै पूर्वभन्दा पश्चिमतिर चाहिँ हेर्ने अभियानता त्यो उसलाई चाहिँ अगाडि बढाउन म यहाँबाट नेपाल सरकारलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो पूर्वतिर सभ्य सचेत र सक्षम पनि छौँ। हाम्रो पूर्वतिर एकीकृत हुनु एउटा सल्लाह समारोहहरूमा पनि हामी सहभागी हुने होइन, सहकार्य गर्ने पनि अगाडि छौँ।
कहाँ लेख्यो बिहान हो लेख्यो
तर पश्चिमतिर त्यो सभ्य सचेत अलिकति शिक्षित पनि नरहेको हो कि अब त्यही भइसकेपछि यहाँनिर चाहिँ नि अब पूर्वबाट चाहिँ अलिकति आएर अब अहिले हामी फर्स्ट लटमा आएको छौँ। अब सेकेन्ड लटमा पनि तपाईँहरू आम नेपाली आएर यहाँ श्रममा जोगिदिनको लागि म दस औँला जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्,
धन्यवाद। आयो आयो आयो। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ।
मलाई भन्नु डाँडाको मेरो धेरै भइराखेको छ, सामानहरू आइराखेको छ कि के छ कि
ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ यहाँनिर।
बेला तपाईँहरूले देख्न सक्नुहुनेछ टोक्रोमा
हाम्रो पूर्वबाट आउनुभएका हाम्रो चेलीहरू हेर्नुहोस् त, यस्तो
यो
धेरै नबोको धेरै
खतरा काम गर्दै हुनुहुन्छ।
ढुङ्गा जहाँ गिट्टी कुट्ने स्थान छ त्यस स्थानसम्म लिएर जाने कामको लागि काम गरिराख्नु भएको
यो आज मात्रै बोकेर सक्दैन।
ओहो, ल खतरा काम गर्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ। एकदमै गह्रौँ ढुङ्गा चाहिने रहेछ फेरि यो गिट्टीको लागि चाहिँ। फेरि सामान्य अरू ढुङ्गा।
ल हेर्नुहोस्, मैले तपाईँलाई सम्पूर्ण यहाँको जुन कुलदीप सरको नेतृत्वमा यो ढुङ्गा फुटाउने र कलेक्सन गर्ने अथवा ओसार्ने कामहरू हुँदैछ, सबै सबै देखाएको छु। बाँकी फेरि म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म राई कैलाश कोका अनलाइन मिडिया बिदा हुन चाहन्छु। दार्चुला दुम्लिङको काठेपुल। Thank you so much. Hello, नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ऐतिहासिक ठाउँ दार्चुलाको दुम्लिङमा छु अहिले र यहाँनिर माननीय हर्क साम्पाङको भिजन र परिकल्पनामा बन्दै गरेको झोलुङ्गे पुलमा छु म यहाँनिर। र जुन चाहिँ यहाँनिर श्रमदाताहरूले चाहिँ काम गरिरहनु भएको छ, खतरा काम गरिरहनु भएको छ, युद्ध स्तरमा काम गरिरहनु भएको छ। म तपाईँहरूलाई चाहिँ उहाँले काम गरिरहेको के कस्तो काम गर्दै हुनुहुन्छ म सबै सबै देखाउन लागिरहेको छु। आउनुहोस्, यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एकदमै रोचक र रमाइलो बनिरहेको छ। उहाँहरू चाहिँ कमिलाको ताँती जस्तै नै काम गरिरहनु भएको छ, म्युजिक लाएर चाहिँ नै काम गर्दै हुनुहुन्छ। कति राम्रो, कति रमाइलो भइरहेको छ। समाज र राष्ट्रको लागि चाहिँ एउटा म्यासेज दिँदै हुनुहुन्छ एउटा झोलुङ्गे पुल बनाएर। आउनुहोस्, जाउँ, के भन्नुहुन्छ म उहाँहरूसँग कुराकानी पनि गर्नेछु।
नमस्कार नमस्कार।
के छ अहिले तपाईँहरू हिजोबाट चाहिँ होइन यो दार्चुला दुम्लिङमा चाहिँ पुल निर्माणको श्रमदान गरिरहनु भएको छ, अनि हिजो पनि कस्तो काम भयो र आज काम गरिरहनु भएको छ, के छ जानकारी गराउनुहोस् न।
ठिक छ। हजुर। नमस्कार, म माया मगर।
हजुर
हिजो पनि हामी स्टार्टमै हामी ढुङ्गा बोक्यौँ।
हजुर
माथि त्यो उसको लागि फोर्ने ढुङ्गाहरू निस्केको रहेछ, उतापट्टि राख्नु म्यानेज गरेर राख्नु, पछिको लागि चाहिन्छ भनेर सुरुमै ढुङ्गा बोकेँ म चाहिँ। यहाँ खोलामा नआइकन ढुङ्गै बोकेँ, त्यहीँ सरासर ढुङ्गा बोकेँ।
हजुर।
अनि बिहान 12 बजीसम्म ढुङ्गा बोकेर घरमा गयौँ। खानासाना खाइसकेपछि हामी अब नुहाइधुवाइ गर्नु थियो।
हजुर।
अस्तिको दिन अब 3 दिन गाडीमा हिँडेको, एकदमै फोहोर मैला भइरहेको थियो।
हो हो हो। हजुर।
अनि कपडाहरू धुनु पर्यो, नुहाइधुवाइ गरेँ, कपडाहरू धोएँ। अनि मर्कीले एकदम सताएको थियो, त्यस्तो धेरै पानी पनि चलाइनँ।
हजुर।
अनि हिजो रेस्ट गऱ्यौँ हामी, दिउँसोदेखि चाहिँ 1 बजीदेखि चाहिँ रेस्ट गऱ्यौँ।
हो हो।
अनि आज चाहिँ बिहानदेखि नै फेरि हामी 4 बजे उठेको।
हजुर।
अब रेडी हुनु पऱ्यो, छोरी मान्छेलाई गाह्रै हुन्छ रेडी हुनु होइन।
हो हो हो।
अब अनि 7 बजे 6:30 बजे त हामी माथि फिल्डमा उत्रिसकेको थियौँ।
हजुर।
अनि सबै अब म्यानेज गर्दा सबै दिदीभाइ दाजुबहिनीहरूलाई श्रमदातालाई म्यानेज गर्दा हामी लगभग 8 बजे चाहिँ यहाँ अब काममा लागिसक्यौँ।
हजुर।
प्लस हिजोकै काम फेरि आज पनि ढुङ्गै बोकेको छौँ हामी।
निरन्तर होइन, निरन्तर काम भइरहेको छ।
हजुर, निरन्तर ढुङ्गै बोकिरहेछ।
कतिको सहज छ, कतिको सरल छ?
सहज छ, एकदमै सहज छ। यतिखेर भनेको अनुसार मौसम अब यो उसले पनि होला होइन, अब मौसम पनि चेन्ज हुँदैछ।
मौसम अब किनभने अब तपाईँहरू चाहिँ होइन पूर्वबाट आउनुभएको, यहाँ पश्चिममा अलिक केही दिन त लाग्छ, पानी हावा होइन नमिलेको हुनसक्छ।
हजुर, लाग्छ। पानी हावापानी नमिलेर होला, हल्का मर्की सर्की त्यो अब अलिकति ज्यान लागेर।
अनि के छ म्यानेजमेन्ट पक्ष के छ तपाईँहरूलाई सुत्न खानाको कतिको राम्रो बन्दोबस्त छ के कस्तो?
राम्रो छ, राम्रो छ म्यानेजमेन्ट। अब यत्रोजनालाई अब असहज हुने कुरा त हामीले अब भन्नै मिल्दैन होइन।
हजुर।
यत्रोजनालाई म्यानेजमेन्ट गरिराख्नु भएको छ, राम्रै छ। हामी सुतिरहेको छौँ, बिचराहरू घर डल्लै डल्लै घरपेटीहरू देखेको छैन, कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यो श्रमदाताको तर्फबाट होल टिमबाटै धन्यवाद।
हजुर।
हजुरहरूले हामीलाई सुत्नुदेखि लिएर ओछ्याउने होइन, सबै ओढ्ने चाहिँ आफैले लिएर आएको छ, ओछ्याउने ओढ्ने पनि दिइरहेको थियो, तर हामीले आफूले ल्याएको युज गरिरहेको छौँ।
हजुर।
एकदमै उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर। यो हजुर, यो दार्चुला हेर्दाखेरि भौगोलिक हिसाबले स्वर्गै जस्तो देखिन्छ भनिरहेका छन् कति श्रमदाताहरू, तपाईँ चाहिँ के भन्नुहुन्छ?
स्वर्गै जस्तो हजुर। होइन, मलाई पनि त्यस्तै हो, त्यस्तै लागिरहेछ। छङछङ हिमालको पानी बगिरहेछ, कति चिसो।
हजुर। हिमाल पनि देखिँदो रहेछ।
त्यही भोलिपल्टको दिन आएपछि त्यो हिमालको पानी आहा भन्दै 2 गिलास मैले कम्ती कम पिइदिएँ क्या।
ए हजुर।
त्यहाँबाट असहज त्यो चिसोले छोयो मलाई चाहिँ अलिकति, तर म टेरेकै छुइनँ, यत्रो टेर्छु म, टेर्दिनँ।
हो हो। हजुर। हजुर, श्रमदानमै हुनुहुन्छ होइन?
ए श्रमदान हामी गरेको गरेकै, त्यस्ता जाब मर्कीलाई त कता उडाइदिएर हामी काम।
गरेको हजुर। तर यहाँनिर भौगोलिक हिसाबले स्वर्गै भए तापनि सुविधाको हिसाबले चाहिँ एकदमै पटक्कै नभएको रहेछ होइन?
सुविधा त पटक्कै नभएको। ओ my God.
सरकारले पनि तपाईँको खासै वास्ता नगरेको कि भन्ने खालको भान हुँदो रहेछ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
अनि त्यस्तै भयो कि त सरकारले आँखा लाएर जनताहरू कहाँनिर बसेको छ त्यो आँखा लाएर जहाँ नजिक हुन्छ त्यहाँ व्यवस्था मिलाएर राख्नुहोस्, कि त आफ्नो ठाउँमा बसिराखेको ठाउँमा पनि सुविधा दिनुहोस्।
हो।
म सरकारलाई यति भन्न चाहन्छु।
हजुर। हजुर, माननीयज्यूले साँच्चीकै उहाँले जति पनि जुनसुकै ठाउँमा पनि होइन उहाँले संरचना भयो चाहे हरेक बनाउनुहुन्छ होइन, त्यो अत्यन्तै सफल भएर पनि गएको छ। अहिले चाहिँ जति पनि बनाउनु भयो नि त्योभन्दा चाहिँ एकदम सही ठाउँमा चाहिँ सही ठाउँमा उत्कृष्ट चाहिँ यहाँनिर झोलुङ्गे पुल बनाइदिएर यहाँको जनताहरूलाई, यहाँको स्थानीयहरूलाई होइन बनाइदिएर यो चाहिँ सबभन्दा उत्कृष्ट काम हो कि?
गुणस्तरीय अहिले त झन् उत्कृष्ट। हजुर, धरानमा संरचनाहरू बनियो घुम्नु आउने पर्यटकहरूलाई मनोरञ्जन गर्नुको लागि थियो होइन, त्यो भन्ने कुरा।
हजुर। हो।
यहाँ चाहिँ बाध्यता क्या, बाध्यता एउटा आवश्यकता एकदमै महत्त्वपूर्ण हो।
आवश्यकता नि।
यो चाहिँ नभई नहुने चिज हो।
हो।
यहाँ चाहिँ नभई नहुने पुल जस्तो कुरा। अब कतिजनाको ज्यानहरू गइरहेको छ यहाँनिर, हामीले पनि अब आँखाले नदेखे पनि सुनिरहेको छौँ होइन।
हजुर। हो।
त्यो हुनाले चाहिँ यहाँ चाहिँ एकदमै आवश्यकता कुराहरू गर्नै पर्ने कुरा, संरचना बनाउनै पर्ने संरचना चाहिँ बनाउनु पर्ने हुनाले चाहिँ यहाँ चाहिँ महत्त्वपूर्ण देखेको छु मैले।
त्यो उहाँको डिसिजन एकदम राम्रो, एकदम राम्रो डिसिजन गर्नुभयो होइन?
उहाँभन्दा यहाँ चाहिँ महत्त्वपूर्ण मैले चाहिँ त्यो देखेँ। एकदमै राम्रो डिसिजन, एकदमै राम्रो।
हजुर।
उहाँले जहाँ चाहिँ अहिले भन्नुहुन्छ नि, उहाँले एकदमै गर्नै पर्ने ठाउँमा एउटा सहयोग भनौँ न मानवताको हिसाबले होइन, कसैको आँखा नपुगेको बिचरा थियो नि त, यत्रो वर्ष भइसक्यो, पुस्तौँ पुस्ता 70-71 वर्ष भइसक्यो नेताहरू जन्मेको, कुन नेताको चाहिँ यहाँनिर चाहिँ आँखा पुग्यो त हेर्नुहोस् त।
हो। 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 हजुर।
थियो होला नि, देखेको होला नि, देख्नु त देखेको होला, तर होइन जेसुकै होस् भनेर छोडिदिएको।
हो। हो।
तर हाम्रो माननीयहरूको साङबाङको त त्यस्तो छैन। उहाँ भनेको चाहिँ एउटा अहिले यो पृथ्वीमा भएको हामी जो जति पनि मानव जातिहरू हुनुहुन्छ नि, उहाँको लागि चाहिँ भगवान्बाट मानव मात्रै आउनुभएको होला, मानवको मात्रै स्वरूप हो, उहाँ चाहिँ भगवान् होला जस्तो लाग्छ।
हो। उहाँको मनमा क्लिक गरिहाल्यो होइन तपाईँको?
भगवान् हामीलाई मात्रै नभएर अहिले दार्चुलावासीको त झन् के भन्नु है, पुजेर राख्दा पनि हुन्छ।
हो, हजुर। अब अन्तिम हामी छौँ होइन, तपाईँलाई अन्तिम क्वेसन गर्दैछु।
हामी
अब थुप्रै चाहिँ यहाँनिर दार्चुलामा आउन चाहन्छ, पुलमा श्रमदान गर्न चाहन्छ, तर डराइरहेको अवस्था पनि कति छ होइन, एकदम टाढा पनि छ। अब कस्तो होला, के होला, कसरी जाने, के भन्ने खालको पनि भइरहेको होला होइन। तर तपाईँहरू त अब आइसक्नुभयो, 2 दिन भइसक्यो यहाँ काम गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, आउन चाहनेहरूलाई चाहिँ?
होइन, यस्तो हामी जहाँनिर धर्म गर्नु जान्छौँ नि, हामी माथि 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 होइन, के भने मासतिर त्यो साल्पा सिलेचुङ जाँदाखेरि कस्तो अनुभव भएको थियो त्यो सम्झिनु होला।
हो हो हो, साल्पा सिलेचुङतिर? हो, हजुर,
त्यो पनि हामीले एउटा आस्था लिएर गएको थियौँ होइन, त्योभन्दा ठुलो आस्था तपाईँहरूले यहाँ राख्नुहोस्।
हो हो हो
तपाईँहरूले यहाँ आएर दुःख कष्ट हुन्छ, गाडीमा हिँड्दा अब त्यो 3 दिन गाडीमा हिँड्दा, दिन रात गाडीमा हिँड्दा कस्तो हुन्छ, 1-2 घन्टा गाडीमा हिँड्दा त कस्तो अनुभव हुन्छ।
हो,
त्यही अनुभव गरेर तपाईँहरूलाई हामी केही पनि भन्दिनौँ, दुःख कष्ट त्यही भित्र छ, हामीलाई चाहिँ दुःख कष्ट त्यो हामी केही पनि भन्दिनौँ। तपाईँहरू यदि मानव भइसकेपछि तपाईँहरूले एउटा हुन्छ नि, एउटा धर्म होइन, एउटा पुज्नु, कहाँ कहाँ गएर भगवान्लाई एउटा ढुङ्गालाई पुजेर आउँछौँ भगवान् आस्था राखेर होइन, त्यो पुज्नु भन्दाखेरि तपाईँहरू यहाँ आएर श्रम गरेर है यसरी पुल बनाएर बिचरा रोइराखेको, वर्षौँदेखिको पीडा भोगिराखेको, कसको बाउ मऱ्यो होला, कसको छोरा मऱ्यो होला, कसको आमा मऱ्यो होला, कसको दिदीबहिनी मऱ्यो होला, कसैको परिवार घरको खाली भइराखेको छ, रोइराख्नु भएको छ, उहाँहरूको आँसु पुस्नुलाई यहाँ आएर तपाईँहरूले यसरी नै सकेसम्म ढुङ्गा बालुवा जति सक्दो गर्नुभयो भने पुण्य चाहिँ यहीँ कमिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
ल हस् हस्, धन्यवाद।
ए नमस्कार।
आज श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर ढुङ्गा पास गर्ने काम होइन, बिहानबाटै हुँदैछ।
हजुर।
कस्तो लागिरहेको छ अहिले दोस्रो दिन?
ए दोस्रो दिन पनि आज हामीले काम गर्दै गर्दा लगभग लगभग ढुङ्गा तलदेखि हामीले 3 स्टेपमा माथि लगभग लगभग हामीले 2-3 ट्र्याक्टरको लगभग लगभग हामी माथिले जुन काम हुने ठाउँमा त्यहाँसम्म हामीले पुर्याइसकेका छौँ।
हजुर,
र अब हाम्रो काम चाँडै नै पुलको निर्माणको काम हाम्रो थालनी हुने सुरु हुन्छ भनौँ।
सुरु हुन्छ होइन, सामानहरू पनि लिन गइसक्नु भएको छ होइन, इन्जिनियर साहबहरू।
हजुर, गइसक्नुभएछ। हजुर,
भनेपछि तपाईँहरू उत्साह छ, जोस जाँगर छ होइन, खतरा छ।
छ, उत्साह नै छ।
के भन्न चाहनुहुन्छ अब नयाँ आउनेहरूलाई?
ए नयाँ आउनेहरूलाई म के भन्न चाहन्छु भने सब एक आपसमा हामीले देशको र निर्माणको काममा जोडिनुपर्छ। किनभने यो पुलले गर्दाखेरि हाम्रा दार्चुलावासी होइन विश्वको एउटा चर्चित ठाउँ बन्नेछ। किनभने यहाँ हाम्रो पुलको नजिकै एउटा झरना हुनुहुन्छ।
हजुर,
यो तपाईँको विश्व सम्पदीय क्षेत्र जस्तै आफै पहाडबाट झरेको झरनाले गर्दाखेरि यहाँको रमणीय स्वभावले गर्दा भोलिका दिनमा यहाँ दार्चुलावासीहरूले आय आर्थिकको स्रोतमा वृद्धि गर्नुहुन्छ भनेर देश बनाउनेतिर त्यो पैसाले पनि अलिकति आर्थिक जुटाउला जस्तो मलाई लागिरहेछ।
लागिरहेको छ होइन।
हजुर, हस्।
ल हस्, धन्यवाद।